मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार नमस्कार, नारायण नारायण।
के छ नारायण अनि हालखबर आज?
एकदम ठिक छ।
कति कति आज?
आज कार्तिक 3 गते कुकुर तिहार, लक्ष्मी पूजा
लक्ष्मी पूजा भनौँ कि अब कुकुर तिहार भनौँ त?
दुइटै हो।
अनि आजै तपाईँको जन्मदिन परेछ, तपाईँलाई जन्मदिनको एकदमै धेरै शुभकामना होइन।
धेरै धेरै धन्यवाद। एउटा भिडियो हेर्दै थिएँ त कार्तिकमै जन्मिनुपर्छ, त्यसमा पनि कुकुर तिहारकै दिन जन्मिनुपर्छ मोरा भनेर एउटा भिडियो हेर्दै थिएँ, कसैले हालेको होइन,
ए गाली गरे?
गाली गरे होला, नराम्रो ठाने होला, तर कुकुर जस्तो इमान्दार वफादार को छ होला र यो संसारमा, होइन?
ए तपाईँलाई?
त्यही भएर आज कुकुर तिहार, सबैलाई यो तिहारको शुभकामना। शुभकामना कसरी भन्दा काग जस्तै चलाख हुनु, कुकुर जस्तै वफादार हुनु, गाई जस्तै गुनी हुनु, गोरु जस्तै मिहिनेती हुनु, म जस्तै मान्छे हुनु भनेर सबैलाई शुभकामना दिन चाहन्छु।
तपाईँ जस्तै हुनु।
म जस्तो भइदिए यो देश चाँडो सुध्रिन्थ्यो होला।
आज त लक्ष्मी पूजा पनि होइन त?
हो, एकदमै सबैको घर घरमा लक्ष्मीले बास गरून्, अझ धेरै चाहिँ तपाईँको घरमा लक्ष्मीले बास गरून् मेरोभन्दा पनि।
ल शुभ दीपावली।
शुभकामना।
धन्यवाद, तपाईँको आशिष लागोस्। अनि राष्ट्रिय जेनजी पार्टी खोल्दैछन् रे त, अनि के हो सर, जाने होइन?
होइन, अब तिनवटा पार्टी दर्तामा क्रममा छन् अरे, त्यसमा हर्क साम्पाङको पनि एउटा होला, हिजो उहाँ दर्ता गर्न जानुभयो। अर्को एउटा राष्ट्रिय जेन्जी पार्टी, बालेनले तर्खर गरेनन् पार्टी दर्ता गर्ने, आँट गरेनन् भनौँ न, कि गर्छन् कि लास्ट आवरमा
खै गर्छन् कि लास्ट आवरमा?
हेरौँ। तर जे अपेक्षा थियो मान्छेको होइन, अब यो आन्दोलनले जे परिणाम ल्याउँछ भन्ने थियो, त्यो भने जस्तो चाहिँ होला जस्तो मलाई लागेको छैन। अब यो कसरी यो आन्दोलन जन्मिरहेछ भन्ने कुरा तपाईँले देखिहाल्नुभयो,
कसरी?
देख्नु भएन? तपाईँको भुटानी शरणार्थीहरू नै भनौँ, नक्कली नागरिकता लिने, फ्री टिबेटको चाहिँ मुभमेन्ट चलाउने होइन, अपराधमा संलग्न, ब्याङ्क लुटेर बाइक किन्ने, बुलेट बाइक किन्ने,
ब्याङ्क लुटेर एउटाले त बुलेट किन्छ अरे। त्यो दिन हामी पनि ब्याङ्क लुट्न जानुपर्ने छ है।
त्यस्तो नभन्नु, कुरा पारिहाल्थ्यो नि।
होइन, अनि गृहमन्त्रीले त दिउँसै रात पारे नि त सर। गृहमन्त्रीले चाहिँ फरार भइसक्यो भने पूर्व ऊर्जा मन्त्री त टुप्लुक्क जलेको घर अगाडि आएर पत्रकार सम्मेलन गर्दैछन्।
आइपुगे। अब फरार त होइन रहेछ, अब कति कान्तिपुरले नै अमेरिका पुगे, अब आउँदैनन्, भागाभाग, कसैले सिङ्गापुर भने, भागाभाग भने, यो एक किसिमको मिडिया ट्रायल पनि हुनसक्छ।
सिङ्गापुर पुगे भन्थे।
ए भागाभाग भए भनेर चाहिँ अरू पनि भाग्छन् कि भन्ने आश होला उनीहरूको, तर किन भाग्ने, मिडिया ट्रायल हो।
ए मिडिया ट्रायल हो है टोटल।
तर इन्डिया त पुगेका रहेछन् उनी, उपचार श्रीमतीलाई के डेङ्गु भयो अरे, ट्रमा भयो होला, आघात भयो, तराई हुँदै दिल्ली पुगेको भन्ने कुरा हो। गाह्रै छन् होइन, हिजै मात्रै आइतबारको फ्लाइटमा उनी काठमाडौँ आएछन् होइन। तर जसरी मिडियाहरूले भागेकै भन्ने भाष्य सिर्जना गरे, मिडिया ट्रायल गरे, त्यो चाहिँ होइन रहेछ।
त्यही त, होइन कि।
कसरी विश्वास गर्नु मिडियालाई?
तर गृहमन्त्रीले चाहिँ त्यसरी भन्न नमिल्ने जस्तो लाग्छ मलाई। गृहमन्त्रीले त एउटा आधिकारिकता लिएर होइन, अब अध्यागमनलाई सोधेर हुन्छ कि भारतको अध्यागमनलाई सोधेर हुन्छ कि होइन, सबै कुराहरू आधिकारिकताको आधारमा बोल्नुपर्ने।
ओहो हो हुनुपर्थ्यो।
नेपालमा धेरै कुराहरू बकमफुसी हुँदो रहेछन् भन्ने कुरा बुझियो नि त।
अचुवाको भरमा होइन, अचुवाको भरमा बोलिदिने, जेसुकै बोलिदिने।
हचुवाको भरमा होइन।
अब यो सरकारको पनि अब बोलीमा सत्यता भएन नि त, गृहमन्त्रीको बोलीमा पनि सत्यता भएन, पत्याउन छोड्छन् बिस्तारै मान्छेहरूले।
गृहमन्त्रीको बोली कसरी पत्याउनु त अब हामीले?
त्यही त, फेरि कसरी विश्वास गर्ने?
त्यही भएर त केपी ओलीले भन्दा रहेछन् यो त फु गरे भरमा ढल्छ, एक हप्तामा एमाले चाह्यो भने एक हप्तामा ढल्छ।
हो, एकदमै एकदमै, त्यसमा त कुनै शङ्कै छैन नि, किनभने वैधानिक आधार पनि छैन यो सरकारको, होइन, आधारै छैन। अब सर्वोच्चमा रिट परेको छन्, त्यसको सुनाइ होला, कुनै आधारै छैन कि। अनि फेरि जनताले बुझे नि त अहिले, अब यो आन्दोलन कसरी भएको रहेछ, कस्तो घुटपेस रहेछ, कसको इन्ट्रेस्ट रहेछ भन्ने कुरा त देखे। अनि 5-7 हजारको जमातै त नेपालको प्रतिनिधित्व गर्दैन होला, 3 लाख नेपालीको प्रतिनिधित्व गर्दैन होला। यो देशमा त 5-7 लाख त के, 10-12 लाख, 5-7 हजार त के, हजार 2-3 लाख त तपाईँको अपराधी नै होला नि। 28,000 त जेलमै अपराधी छन्, अरू लफुङ्गा आवारा होइन, ट्यापी मुद्रे आफ्नो इन्ट्रेस्टमा चल्ने मान्छेहरू त छन् होइन। तपाईँले देखिहाल्नुभयो, भिडियोहरू पनि आइरहेका छन्। त्यही भएर यो आन्दोलन मैले पटक पटक भनिरहेको छु कि यो जनआन्दोलन हुँदै होइन, यो जनआन्दोलनले जनताको अभिमतले आएको बनेको सरकारै होइन भन्ने त मैले त सुरुदेखि नै भनेको हो नि त। यो देखियो।
त्यही पनि अब परिवर्तन ल्याएको हुनाले धेरैजना आशावादी त छन् होइन, पुरानालाई हटाएर नयाँलाई ल्यायो नि त।
खै त अब के आशा गर्ने ठाउँ कहाँ छ र? होइन, नयाँ आउँदैमा के हुने होइन कि तपाईँको एउटै त हो नि, रक्सी एउटै हो, बोतल मात्रै फरक, स्टिकर चेन्ज गर्दैमा सबै चेन्ज हुन्छ र?
अब दुर्गा दाईले केही गर्छन् कि, दुर्गा दाईले अब आन्दोलन गर्ने तिहार छठ पछाडि होइन,
होइन, आन्दोलन त धेरै ठुलो धेरै ग्रुपहरूले गर्छन् यहाँ, आन्दोलन गर्नु ठुलो कुरो नै भएन कि।
अब आन्दोलनको चाहिँ एउटा लहर बस्यो होइन, जसलाई मन्त्री बन्न मन लाग्यो आन्दोलन गरिहाल्ने।
एकदमै आन्दोलन गरिहाल्ने
अब निकोलस भूषालले कार्तिक 17 गतिसम्मको अल्टिमेटम दिएका छन् होइन, अब उनले पनि आन्दोलन गर्ने होलान् होइन, अब जेनजीले आन्दोलन गर्ने होलान्, जेनजी परिवारले आन्दोलन गर्ने होला, शहीद परिवारले गर्ने होला होइन।
दिएका छन्, पक्कै गर्लान्, जेनजीका पनि ग्रुपहरू होलान्, गर्ने होलान्। अब कतिलाई जेनजी ग्रुपबाट नि कसैलाई मन्त्री बन्न मन थियो, मन्त्री बनेका छैनन्, त्यतिले आन्दोलन गर्लान् होइन। भनेपछि आन्दोलन त सामान्य भयो कि।
अब रहर लहर पनि हुने भयो, रहर पनि हुने भयो होइन।
किनभने के सिक्यो भन्दा ए हुँदो रहेछ त, पट्टै मन्त्री पड्काउन सकिँदो रहेछ त भन्ने भयो मान्छेमा।
तर बिचरा मर्ने मरिगए, मन्त्री पड्काउने अर्कै।
राजनीतिक अराजकता, राजनीतिमा अपराधीकरण चाहिँ बढ्यो कि अब अहिले पछिल्लो समयमा।
त्यही त, गृहमन्त्रीमाथि त्यत्रो आश गरेको, गृहमन्त्रीले हिजो बोलेको कुराले गर्दाखेरि त अब खासै केही होला जस्तो लागेन मलाई।
लागेन। अब उनको पनि सूचना त भरपर्दो रहेन रहेछ।
त्यही त, अब केपी ओलीलाई थुन्लान्, प्रचण्डलाई थुन्लान्, देउवालाई थुन्लान्।
भनिसके त ओलीले, म जहाँ जान चाहन्छु नेपालभित्र कसले रोक्दो रहेछ रोकेर देखाउ त भनिसके त।
अनि संसद विघटन मान्दिनँ भन्दैछन् नि त केपी ओली।
अब केपी ओली भन्ने अलि आँट गर्ने चाहिँ एमाले हो, तर सबैको चाहना त के हो भन्दा संसद पुनर्स्थापना नै हो कि, किनभने कोही पनि अहिले चुनावमा जाने तयारीमा छैनन्।
राजनीतिक दलहरू यो बेलामा सहकार्य गर्नुपर्ने होइन त, तर सबै फेरि छिन्न भिन्न छन्।
अनि बेला भइसकेको छैन, बेला नभएर नि हो। चाडपर्व होइन, भर्खर तातेका छन् होइन, जेनजीहरूमा पनि आक्रोश छ, निराशा छ, यो कुरा उनीहरूले पनि बुझेका छन् कि यो चाहिँ लामो समयदेखिको व्यथिति होइन, अराजकता, असन्तुष्टिको परिणाम हो भन्ने कुरा त उहाँहरूलाई थाहा नै छ होइन। सुरुवात जुन थियो, जुन माग थियो जेन्जीहरूको, त्यो सही हो, रियालिटी हो, वास्तविकता हो भन्ने कुरा उनीहरूलाई थाहा छ र त्यसलाई टेकेर अरूले राजनीति गरे भन्ने कुरा पनि थाहा छ उनीहरूलाई। र अहिले यतिखेरै फेरि राजनीतिक दलहरू चुरमुरायो भने, जुरमुरायो भने अलिकति असर गर्छ कि भनेर पर्खेका मात्रै हो कि। एमाले अलिकति चाँडो गर्यो, अब बिस्तारै सबै आइहाल्छ नि, चुनाव छ, अनि दुलाभित्र लुकेर त राजनीति हुँदैन, चुनाव पनि हुँदैन, बाहिर त आउनै पर्यो।
राजनीतिक दल चुनाव हुँदैन। पुराना दललाई म आउनै दिन्न भन्छन् सुदन गुरुङ। अनि
बिचराहरूले कहाँ पढ्या, क्या कसरी, कहाँको संविधानले दिँदा आउनै दिँदैन भन्छ।
उनले भनेपछि सकेन, उनले बनाएको प्रधानमन्त्री, उनले देशै उनीहरूको। अनि
त्यसै अब त्यसै पनि नभनौँ, कहाँबाट परिचालित हो के हो भन्ने शङ्का त छ होइन, शङ्का त उब्जेको छ। अब त्यहाँ चाहिँ तपाईँको आगजनी गर्ने मान्छेहरूको अनुहारहरू तपाईँले देखिराख्नु भएको छ,
के रहेछ
कहाँ रहेछन् को रहेछन् भन्ने कुरा त तपाईँले थाहा देख्नुभयो नि त।
भन्नाले?
अब तपाईँको जुन जुन रिपोर्ट आयो, शान्तिपूर्ण रूपमै तपाईँको आन्दोलन भइरहेको थियो, 100-150 बाइक पड्काउँदै गोली पड्काउँदै गइसकेपछि त्यसले माहौल बिगारेको भन्ने कुरा त आयो नि त होइन र।
आयो। त्यो त हामीले डे फर्स्टदेखि भन्यो भने
त्यसले उत्तेजित बनायो, हो, त्यसले उत्तेजित बनायो। त्यही समूह बाइक चढेर छेक्स किन यति चाँडो चाहिँ तपाईँको एकैचोटि धेरै ठाउँमा आगजानी भयो भन्ने कुरा त बाइकमा चढेर हिँडेर आएछ नि त। आधी घन्टाभित्र त त्यो सखा भइहाल्छ बाइकमा चढेपछि। दुई तिनजनाको जस्ता होइन जत्था त पेट्रोल बोकेर हिँडिसकेपछि भ्याली भ्याली बेच्न पुग्न पाइहाले, त्यो रहेछ क्या कारण।
भ्यालीभरि पुग्न भ्याइहाले।
किन चाहिँ अनि यति चाँडो होइन हेरी ती तपाईँको टार्गेट गरी गरी कसरी सम्भव भयो भन्ने कुरा मान्छेले सोचिराखेका थिए कि, कारण यो रहेछ कि। संसद भवनमा आगो लगायो, त्यही ग्रुप फेरि बालुवाटार गयो, त्यही ग्रुप फेरि राष्ट्रपति भवन गयो, त्यही ग्रुप फेरि यता चाहिँ तपाईँको सर्वोच्च गयो, पार्टीको कार्यालयतिर गयो, 150-200 जना मान्छे गएर चाहिँ तयारीका साथ गएपछि त त्यो असम्भव भन्ने हुँदै हुँदैन नि।
केही एक दुईजना चिनेको मान्छे छ क्या, अब अहिले नाम लिन त मिल्दैन, फेरि मलाई नि अब मार्लान्। भर्खर भर्खर बुलेट बाइक किनेका छन् कि त्यही आन्दोलनमा सहभागी केही मान्छेहरूले भर्खर भर्खर बुलेट बाइक किनेका थिए क्या, एक दुई दिन अगाडि मात्रै। कहाँबाट आयो होला है त्यत्रो बुलेट बाइक किन्ने पैसा?
अनि अघि नै भन्यो नि त, ब्याङ्क चोरेको पैसाले बुलेट बाइक किनेको भन्ने।
ब्याङ्क चोरेको त 24 गते कुरा भयो,
अनि तत्कालै त किन्नु भएन नि त, बिस्तारै त पर्खिनु पर्यो,
त्योभन्दा अगाडिको क्या तपाईँको जुन आन्दोलन छ नि त्यो आन्दोलनमा सहभागी हुनकै लागि बाइक किने जस्तो देख्छु कि म त कतिपय।
त्यो पनि होला। अब त्यो जुन ग्रुप बुलेट बाइकवाला ग्रुप छ, अब त्यो पनि एउटा ग्रुप रहेछ, कहीँबाट फन्डिङ पो आएको थियो कि होइन, केही छ के, केही छ। यो सामान्य कुरा होइन, धेरैले सामान्य जेनजीको आन्दोलन, जेनजीले परिवर्तन, युवा पुस्ताको विद्यार्थीहरूको आवाज सुनिदिनुपर्छ भन्छन् होइन। त्यसको जगमा टेकेर केपी शर्मा ओलीले त भन्दै थिए हिजो, छेकेर लगियो चाहिँ ड्रेस लगाएका चाहिँ तपाईँको विद्यार्थीहरूलाई। जसरी माओवादीले पहिले पहिले बालबालिकालाई ढाल होइन, सर्वसाधारणलाई ढाल बनाउँथ्यो, त्यस्तै ढाल बनाएर चाहिँ उनीहरूलाई छेकेर चाहिँ उत्तेजित बनाएर चाहिँ छिराइदिएको भन्ने कुरा पनि गरिराखेको
उत्तेजित बनाएर।
थियो, उत्तेजित बनाएर होइन। किनभने त्यो उमेर भने त उत्तेजित हो, के हुन्छ थाहा छैन उनीहरूलाई होइन, के गर्नुहुन्छ के गर्नु हुँदैन थाहा हुँदैन नि त। त्यही भएर भित्रभित्रै के भइरहेको छ भन्ने कुरा चाहिँ एकदमै डरलाग्दो कुरा हो क्या। यो हामी बाहिर सतही रूपमा मात्रै हेर्छौँ होइन। अब अरू ठिक छ, तपाईँको नेताका घर जले जलुन् ठिक छ, तर देश नजलोस्, राष्ट्रियता नजलोस् होइन भन्ने चाहिँ हाम्रो चिन्ता हो क्या, त्योभन्दा ठुलो चिन्ता चाहिँ
त्यही त, सिंहदरबारले नै हामीलाई सार्वभौम सत्ता दिएको हो, सिंहदरबार जलाउनु भनेकै हाम्रो सार्वभौम सत्तामाथिको प्रहार हो भन्दै थिए अस्ति विश्लेषक सौरभले होइन,
हो। एकदमै हो, पक्कै पनि हो। तपाईँको कति पुरातात्विक महत्त्वका कुराहरू, राष्ट्रिय महत्त्वका कुराहरू, ऐतिहासिक कुराहरू जले होलान् पक्कै पनि। 57,000 त आङ्गिक नागरिकताको चाहिँ तपाईँको प्रतिलिपिहरू रेकर्ड जल्यो अरे,
रेकर्डै जल्यो।
जल्यो समाचारमा आएको थियो त होइन। कति मुद्दाका फाइलहरू जले।
डिजिटल नेपाल बनाउने भनेको खालि त्यही राष्ट्रिय परिचय पत्र बाँड्ने मात्रै भयो त, सबै अभिलेखहरूलाई डिजिटली सुरक्षित राख्न पर्ने थियो।
हो हो,
हामीले त पटक पटक उठाएको नि तपाईँलाई याद छ है
एकदमै एकदमै। किन अभिलेखहरू किन डिजिटलाइज गर्नुपर्छ भन्ने कुरा यसले पनि देखियो क्या, देखिन त।
अभिलेखहरू
नागरिकता किन चाहियो र राष्ट्रिय परिचय पत्र किन चाहिन्थ्यो भन्ने पनि हामी गर्थ्यौँ, तर चाहिने चाहिँ रहेछ कि
होइन? राष्ट्रिय परिचय पत्रतर्फ मात्रै ध्यान भयो नि त, डिजिटाइज गर्नुपर्ने कुरा त अरू थिएन।
सबै होइन। बिस्तारै बिस्तारै त त्यसमा त तपाईँको धनी पूर्जादेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ आउँदै थियो त। जे जति चाहिँ तपाईँको डकुमेन्टहरू हुन्छन् ती सबै डकुमेन्टहरू त्यसलाई एक्जिक्युट गर्दै लाने भन्ने कुरा हो। कति त भइ पनि सकेका थिए होइन, आवश्यक पनि रहेछ कि। जस्तो यहाँ चाहिँ बुढानीलकण्ठ 10 को चाहिँ कार्यालय सबै जलाए, अनि तिर्न त जानु पर्यो, उनीहरूले सबै डिजिटलाइज गराएर रहेछन् क्या।
ए अँ,
पैसा तिरेको ठ्याक्कै मोबाइलमा घन्टी बज्यो कि, पैसा तिरेको, कर तिरेको, त्यहाँ सबै जल्यो, केही फाइलहरू बाँकी छैनन्।
पैसा तिरेको ए
तर पनि उनीहरूले चाहिँ एउटा सिस्टम बसाएका रहेछन् कि।
प्रायः अहिले तपाईँको पालिकाहरूमा सबैको डिजिटलाइज नै छ।
हो हो,
यस्तो छ है देश अब।
अलिक अप्ठ्यारो चाहिँ छ, किनभने यहाँ चाहिँ एनजिओदेखि लिएर होइन विदेशी इन्ट्रेस्ट, कसको इन्ट्रेस्टले चाहिँ अलिकति बढी चलेको रहेछ भन्ने कुरा चाहिँ देखियो कि देखियो। अब यो हामीले नेता मात्रै फ्याल्यौँ, नयाँ आयो भन्नेमा खुसी हुने भन्दा पनि राष्ट्रियता, देश पो अलिकति सङ्कटमा पर्दैछ कि भन्ने चाहिँ चिन्ता महत्त्वपूर्ण कुरा। सिंहदरबार फेरि बनाउँला, अरू बनाउँला, तर कसले चलखेल गर्यो, कसको डिजाइन हो यो भन्ने कुरा चाहिँ के हो, महत्त्वपूर्ण हो। अब सुशीला कार्की अथवा अहिलेका प्रधानमन्त्रीले यो कुरा, गृहमन्त्रीले कुरा बुझेका होला नि त पक्कै पनि। कसले अघि सारेको, त्यसको पछाडि को छ भन्ने कुरा उनीहरूले बुझ्नु पर्थ्यो। मक्ख प्रधानमन्त्री भएँ, गृहमन्त्री भएँ, मन्त्री भएँ भनेर मक्ख बनेर बस्नुभन्दा पनि यदि देशको माया लाग्छ भने त्यो पदभन्दा माथि गएर राष्ट्रलाई, राष्ट्रियताको बारेमा, राष्ट्रको बारेमा सोच्नु पर्थ्यो उनीहरूले। अब यो सोचिरहेका छन् कि छैनन्? त्यही सत्ताको चाख्नीमा होइन रुमली पो राखेका छन् कि, भिजी पो राखेका छन् कि होइन, भोलि त्यही चास्नीमा चाहिँ डुबेर पो मर्ने हुन् कि तिनीहरू मर्छ है। एउटा चाहिँ तपाईँको झिँगा चास्नीमा परेर मर्छ, चास्नीको लोभमा मर्छ कि।
त्यो पद भने पनि अचम्मै हुँदो रहेछ नि त है। पदमा पुगे पछाडि रवैया सबैको उस्तै उस्तै हुँदो रहेछ होइन?
पक्कै हुँदो रहेछ, देखियो केपीको भन्दा बढी रवैया देखियो।
त्यही त।
केपीमा त पछाडि मसँग जनता छन्, मैले चुनाव जितेर आएको हो, पार्टी छ, 7 लाख कार्यकर्ता छन् भनेर अहम गर्थे होला, अहमता देखाउँथे होला के। सुशीला कार्कीले के को अहमता हो त्यो
त्यही पनि देखाइरहेछन्।
देखाइरहेका छन्।
हामी पनि आन्दोलन गरेर आएको भन्ने होला नि त। अस्ति भन्दै थिए क्यारे गृहमन्त्रीले यो आन्दोलनबाट बनेको सरकार हो भनेर भन्दै थिए।
होला होला, हो
जे होस्, केही समयलाई देश चाहिँ अन्धकारमै जाने भयो होइन।
जाने भयो, जाने भयो। अझ फेरि चुनाव भएन भने अझ समस्या सिर्जना हुन्छ। चुनाव
नहुने चुनावमा हामी भाग लिँदैनौँ भन्दैछौँ, फेरि एमाले के हो यो चुनाव हुन्छ, चुनाव गराउँछौँ भन्ने विश्वास छैन।
विश्वासै छैन। विश्वासी अब के भनिरहेछन् गृहमन्त्रीले भन्दा जति भागेका छन् तपाईँको उसबाट तिनीहरूलाई राजनीतिक दलहरूले प्रयोग गर्छन् भन्ने छ उनीहरूलाई। अब पक्रिनु छैन, पक्डन अनि कसरी प्रयोग गर्छन्? यी नेपालभित्रै होलान्। अब एकजना त हिजो आत्महत्या गरेछन्, जुन कैदी भागेका थिए तिनले आत्महत्या गरेछन् होइन, पक्रिनु पर्यो।
कहिले पक्रिने अब? यस्तै छ। अब देशको विषयमा धेरै कुरा गऱ्यो भने धेरै आलोचना खाइन्छ, धेरै गाली खाइन्छ। यो धेरै कुरा गर्नु पनि ठिक छैन। योभन्दा बरु तिहारकै कुरा गरौँ सर होइन, अरू कुरा गरौँ बरु होइन।
एकदमै तिहारमा किन एकदमै एकदमै
यो ट्रमा म्यानेजमेन्ट चाहिँ कसरी गर्ने हो सर? यो
आघात
पीडालाई म्यानेजमेन्ट गर्ने तरिका चाहिँ के हो?
पीडालाई साइकोथेरापी भन्छौँ हामी, ट्रमा थेरापी पनि भन्छ होइन। त्यही सेवा लिनु पर्यो। त्यस्तो हुँदाखेरि निर्मूल हुन सक्छ।
निर्मूल हुन्छ?
धेरै मान्छे ट्रमामा छन् नि अहिले होइन। नेपालीले कतिले नेपालीले ज्यान गुमाए, क्षत विच्छेद भयो। हाम्रो मिनबहादुर गुरुङ कति ट्रमामा होलान्। इभन तपाईँको शेरबहादुर आर्जु राणा पनि ट्रमामै होलान्, बल्ल बल्ल बाँचे होइन। त्यस्ता बहुमूल्य चिजहरू चाहिँ चोरी भएछ, शङ्ख चोरी भएछ।
कस्तो शङ्ख रहेछ त्यो चाहिँ?
खै बहुमूल्य शङ्ख नै रहेछ, बाहिर चाहिँ चाँदीको जलप लागेको रहेछ, एकमुखी शङ्ख हो कि सुनकै शङ्ख थियो कि त्यो, मूर्तिहरू चोरी भएछ। अब राणा खानदानमा बहुमूल्य चिजहरू पक्कै पनि थिए, हतियारै चोरी भयो होला, उहाँको हतियारै छ मेरो भन्नुहुन्थ्यो।
जे सिम्पल स्टेप्सहरू के हो त ट्रमा म्यानेजमेन्टको लागि?
आघातलाई म्यानेज गर्ने भनेपछि आघात भनेको कुनै घटना, तनावपूर्ण घटनाबाट नै हुन्छ, जुन चाहिँ अलिकति गाह्रै सिचुएसनबाट गुज्रेको हुन्छ होइन। अब त्यसमा त स्ट्रेस म्यानेजमेन्ट नै पहिलो नम्बरमा आउँछ होइन। आघातलाई म्यानेज गर्नको लागि तनाव व्यवस्थापन नै गर्नु पऱ्यो एक नम्बरमा त। अब त्यसको लागि चाहिँ खानपानदेखि लिएर निद्रादेखि लिएर आरामदेखि लिएर सेयरिङदेखि लिएर, अब समस्या छ भने समस्याको हलदेखि लिएर होइन, यी कुराहरू आफ्ना कुराहरू अभिव्यक्त गर्ने, सेयर गर्ने, दैनिकीलाई सकारात्मक बनाउने, जाँड रक्सी नखाने होइन। अब अहिले तिहार छ, तिहारमा साथीभाइसँग रमाइलो गर्ने, देउसी भैलो खेल्ने, फ्रीको भए पनि तास खेल्ने, पैसा हालेर चाहिँ नखेल्ने, जाँड रक्सी नखाने, यस्तै यही हो। हामी भन्छौँ नि, मैले नै भन्ने गर्छु कि यो चाडपर्व भनेको चाहिँ एउटा थेरापी हो कि यसले ट्रमालाई म्यानेज गर्न पनि, व्यवस्थापन गर्न पनि सहज बनाउँछ। किनभने यो तिहारमा चाहिँ हामी के गर्छौँ, देउसी भैलो खेल्छौँ, सकारात्मक सोच राख्छौँ, गुणहरूको पूजा गर्छौँ। यी पाँच दिनमा हामीले जुन पूजा गर्छौँ नि, त्यो गुणको पूजा गरे हो। त्यस्तै गुणहरू आफूमा ल्याउने प्रयास गर्छौँ, इमान्दार बन्ने प्रयास गर्छौँ, गुणी बन्ने प्रयास गर्छौँ होइन। चलाख भनेको अलिकति ज्ञान नलेजका कुराहरू, विवेक प्रयोग गर्ने चाहिँ सिक्छौँ, देउसी भैलो खेल्छौँ होइन, शुभकामना आदान प्रदान गर्छौँ। अनि तपाईँको भाइटिकामा चाहिँ पारिवारिक सम्बन्धलाई राम्रो बनाउँछौँ होइन। मानसिक स्वास्थ्यलाई राम्रो बनाउनको लागि पारिवारिक सम्बन्ध पनि के हुनु पर्यो, राम्रो हुनु पर्यो।
सहयोगको आदान प्रदान हुनु पर्यो। यिनै कुराहरू हुन् कि यिनै कुरा भयो भने चाहिँ ट्रमालाई म्यानेज गर्न पनि अथवा आफ्नो मानसिक स्वास्थ्यलाई राम्रो बनाउन पनि यसले चाहिँ के गर्छ, मद्दत गर्छ पक्कै पनि।
अनि तपाईँले देउसी भैलो खेल्नु भएको छ कि छैन?
अब सानोमा त खेलिया हो, मैले मेरो नेतृत्वमा चाहिँ पुरै टिम नै लिएर हिँडेँ कि केटाकेटीहरूलाई गाउँमा।
त आफ्नै नेतृत्वमा?
मेरो चाहिँ हाम्रो देउसी भैलोको टिमको चाहिँ खटरे देउसी भैलो भन्ने थियो कि।
के खटारे भने?
खटरे भनेपछि एउटा हाम्रो गाडी चल्थ्यो पुरानो हाम्रो गाउँमा, पुरै खटर गरेर थोत्रे के खटारे।
खटारा।
अनि त्यसकै नाममा चाहिँ हामीले खटारे देउसी भैलो नामाकरण गऱ्यौँ, किनभने मेरा साथीहरू पनि त्यस्तै खटारे खालका थिए कि। अनि धन्नै तपाईँको 2-3 हजार उठाएका थियौँ, धेरै गाउँमा पनि खेल्थ्यौँ। अब त्यतिखेर 5, 10, 50 दिन्थ्यो कि। अनि त्यस पछाडि विसर्जनमा चाहिँ पुरै हामीले प्रतियोगिता राख्यौँ, नृत्य प्रतियोगिता। अनि त्यो आएको पैसा सबै प्रतियोगितामा उपहार चाहिँ हामीले के गर्यौँ, पुरस्कारमा चाहिँ वितरण गऱ्यौँ। रमाइलो भएको थियो।
हाम्रो चाहिँ के हुन्थ्यो भने दाजुभाइहरू दिदीबहिनीहरू मिल्ने अनि देउसी भैलो खेल्ने, अनि दुई दिनै जाने, भैली खेल्ने दिन पनि जाने, देउसी खेल्ने दिन पनि जाने। अनि त्यो उठेको पैसाले चाहिँ वनभोज खान जाने कि, वनभोजको कार्यक्रम गर्ने, अनि ए भाँडाकुँडा लिएर गएर वनमा पकाएर खाने, रमाइलो हुन्थ्यो।
त्यो पनि राम्रो हो। त्यसो पनि गर्छन्, गर्थे कतिले गर्छन् पनि होला होइन।
आजकल वनभोज चाहिँ अलि परिष्कृत रूपमा आउन थाल्यो, पहिला जस्तो पकाउने ओर्ने होइन त्यो अलिक भएन।
आउन थाल्यो, भएन भएन।
वनभोज खानुभएको छ
किन नखाने,
कहाँ, उहीँ गाउँतिरै,
खाइयो, गाउँतिरै खाइयो नि।
लेकमा कि बेसीमा? लेकमा त याद छैन होला धेरै।
लेकमा चाहिँ त्यति याद छैन, बेसीमा चाहिँ हामीले खोलातिर जान्थ्यौँ होइन, आफै भाँडाकुँडा लाने, त्यसरी पकाउने गर्ने गर्थ्यौँ। अब यता काठमाडौँ आइसकेपछि त वर्षको एकचोटि दुईचोटि गइन्छ, साथीहरूले भन्छन् होइन, 1000 तिर गयो गयो।
1000 तिर गयो। तर त्यो केटाकेटीको बेलाको चाहिँ छुट्टै रमाइलो छुट्टै क्या होइन।
त्यो मजा, त्यो छुट्टै रमाइलो थियो नि।
अघि हामी ट्रमाको कुरा गर्दै थियौँ कि, अब तपाईँ कहाँ आएका पेसेन्टहरू नै होइन, अब मेरो अनुभवले प्राय छोरा मान्छेहरूभन्दा साइकोसोसियल काउन्सिलिङमा आउनेहरू चाहिँ छोरी मान्छेहरू बेसी हुन्छन् होइन। छोरा मान्छेहरूले चाहिँ स्ट्रेसलाई बढी थेग्न सक्ने हो?
छोरा मान्छेले तुलनात्मक रूपमा सामान्य भाषामा भन्नु त हो, किनभने सानो केही पर्दा महिलाहरू अलिकति चाँडो विचलित हुनुहुन्छ, पुरुषहरूमा अलिकति धैर्य गर्ने, समस्यालाई हल गर्ने सहने क्षमता तुलनात्मक रूपमा जैविक रूपमा पनि अलिकति बढी हुन्छ, सिकाइको कारण सामाजिक रूपमा पनि अलिकति बढी हुन्छ, जिम्मेवारी अलिकति बढी वहन गरेका हुन्छन् होइन, त्यो कारणले गर्दा पुरुषमा हुने हो। अनि अर्को चाहिँ काउन्सिलिङमा चाहिँ केटाहरू आइहाल्न चाहिँ अलिकति अप्ठ्यारो किन मान्छन् भन्दा मैले आफै अलिकति जिद्दी गर्ने के, मैले गरिहाल्छु नि, मैले आफै गर्नुपर्छ भन्ने, त्यति साह्रो तुरुन्तै हेल्प सिक नगर्ने हुन्छन्। र महिलाले चाहिँ के गरिहाल्छन्, हेल्प खोजिहाल्छन्, त्यति मात्रै हो।
हेल्प खोजिहाल्छन्। स्ट्रङ चाहिँ महिलाहरू हुन्छन् कि पुरुषहरू? Emotionally strong.
Emotional strong त पुरुषै हुन्छन् अलिकति, किनभने त्यो इमोसनल इन्टेलिजेन्ट भन्छौँ, त्यो भनेको त सिकाइ पढाइ भोगाइ होइन, सङ्घर्षले नै बढ्ने हो नि त। अहिले अझै पनि हाम्रो समाजमा महिलाहरू त्यति अलिकति सङ्घर्ष गर्न डराउने अथवा सङ्घर्ष गर्ने त्यो वातावरण नै नहुने, त्यो भूमिका नै नदिने, जिम्मेवारी नै नदिने त्यस्तो हुन्छ होइन। कतिसम्म हुँदो रहेछ भन्दा अहिले बिहा गरेर अर्काको घरमा जान्छन् महिलाहरू, अनि त्यो नयाँ घरमा एडजस्ट हुनै सङ्घर्ष नसक्ने के, त्यो भनेको आफ्नो सङ्घर्ष गर्ने क्षमता कमजोर भएरै के, सानो सानो कुराले पनि पिरोलिहाल्ने, सासूले यस्तो भन्यो उस्तो भन्यो बुझेनन्, त्यो भनेको चाहिँ अलिकति सङ्घर्ष गर्न नजानेको अथवा नसिकाइएको नसिकेको कारणले गर्दा पनि हुनसक्छ
सुनको भाउ त बढ्यो सर, अनि तपाईँ बिहा नै नगर्ने?
होइन। एकजनाले
2,58,000 कति अस्ति रेकर्ड हाई गरेको थियो होइन। अनि हाम्रो अर्को मित्र त पुरै सुन किनेकै हुनुहुन्छ है, मैले तपाईँलाई इन्फर्मेसन सेयर गर्थेँ,
किनि एक एक तल एक एक लालो भए पनि किनिहाल्ने
होइन, अहिले किनेर राखिहाल्ने रे, पछि 3 लाख कट्छ अरे, अब तिहार पछाडि भन्दैछन्, हल्ला गरे होलान् सायद होइन।
हुनसक्छ, किनभने अब बिहाको सिजन आउँदैछ नि त, पक्कै पनि बढ्ला, घट्न त पक्कै घट्दैन यहाँभन्दा, बढ्न सक्छ।
तपाईँले त बिहा नै गर्न नसक्ने हुनुभयो सर।
घरै बेच्नु पर्ने भयो।
होइन, एकजनाले अघि एकजनाले यो टिकटकमा हाल्नु भएछ, एकजना युवतीले, सुन नखोज्ने म पनि त छु नि, सबैले सुन खोज्दैनन्, सुन लाउँदा एलर्जी हुने हामी पनि छौँ, हामीसँग बिहा गरेपछि सुन चाहिँदैन भनेर चाहिँ उहाँले भिडियो आयो। अनि मैले उहाँलाई फ्रेन्ड रिक्वेस्ट पठाइहालेँ कि।
ए फ्रेन्ड रिक्वेस्ट पठाइहाल्नु।
त्यो कोही कोही त होला नि त सुनका सोकिन नहुनेहरू,
होइन, त्यो देखाउनको लागि भए पनि बिहा गरेर दिन त दिनु पऱ्यो सर।
मागेर लान सकिन्छ, भाँडामा लाने नि चल्छ होला है।
बा
भाँडामा सुन दिने त्यो पनि एउटा राम्रो आइडिया हो। त्यो कहीँ छ नेपालमा त्यस्तो?
थाहा छैन मलाई, सुने छैन।
यो राम्रो है। हो, 10,000 त तिरिहाल्छन् जसले पनि, 10-15 हजार एक दिनको फाइदै हुन्छ।
ल सुन किन्न थाल्नुहोस् है, मैले तपाईँलाई एउटा असल मित्रको रूपले होइन,
होइन, बिहा भन्ने सुनसँग त्यो भाष्य सिर्जना नगरौँ। सुनले सम्बन्ध जोडिँदैन नि त,
सुनले सम्बन्ध जोडिँदैन,
जोडिँदैन। सुनसँग बिहा गर्ने होइन, होइन।
सम्बन्ध भन्नु पनि अचम्मको कुरा हुँदो रहेछ है।
त्यही त अहिलेको पछिल्लो समय कमर्सियल सम्बन्ध भएको, कमर्सियल हुँदै गयो सम्बन्धहरू पनि।
चिन्दै नचिनेको मान्छे, देख्दै नदेखेको मान्छे होइन, सम्बन्ध प्रगाढ हुँदै गए पछाडि फेरि कस्तो हुँदो रहेछ।
सम्बन्ध भनेको फेरि बनाउने कुरा हो नि त, बनी बनाउ हुँदैन, रेडिमेड हुँदैन सम्बन्ध कसैको पनि। बन्दै जाने हो, बनाउँदै जाने हो, आफूले नै मिहिनेत गर्ने हो, पार्टनरले मिहिनेत गर्ने हो, दुईजना मिलेर सम्बन्ध बनाउने हो कि। त्यो सम्बन्धहरू समधुर पनि हुनसक्छ, सुन्दर पनि हुनसक्छ, खण्डारो पनि हुनसक्छ। कस्तो बनाउने भन्ने कुरा त दुईजनाको हातको कुरा हो।
अब लेट भएन र भने सर, तपाईँ किन नतातेको?
अब लेट ढिलो चाँडो भन्ने कुरा अब के हो जस्तो चाहिँ मलाई लाग्दैन कि।
विन्टर आयो, अब
जाडो त आयो, जाडो सुरु भइसक्यो।
जाडो आयो, अब माघ पनि सकिए पछाडि त फेरि अर्को वर्ष लागिहाल्छ, के गर्ने?
हो हो, जाडो आयो भनेर मैले यो किनेँ नि नयाँ हो। थाहा पाउनुभयो नि तपाईँले, जाडो आयो भनेरै किने हो मैले।
हो र कतिमा किन्नुभयो?
यो ठ्याक्कै 1500 पऱ्यो, 1500 होइन, 500 भन्दा अलिक पत्याउँदैन कि भनेर 1500 हाल्यो।
1500? 500 भन्नुभएको थियो त, 1500 हाल्नुभयो। वर्षौँ पछाडि किन्नुभयो होला नयाँ लुगा।
वर्षौँ भयो। आज बर्थडे भनेर एउटा टी सर्ट पनि किनेको छु मैले।
हो र खोइ लाउनु चाहिँ भएन।
अनि आज मैले त्यहाँ बस्नेहरूलाई चाहिँ आज मेरो बर्थडे हो है भने, त्यो एकजना भाइ छ अस्ट्रेलियाबाटै आएको है हो, सर तपाईँको टी सर्ट त अलिक भएन, फोटोसोटो खिच्नुपर्छ होला भन्नु उसले कि आफै सम्झायो। अनि होइन अहिले भर्खर नआएको छु, यो लगाएको अर्को नयाँ लगाइहाल्छु नि भने मैले।
नआएपछि नयाँ लाउनुपर्छ नि त बर्थडेको दिन। कति वर्ष पुग्नुभयो सर?
वर्ष भनेको अङ्क हो होइन, अङ्क हो होइन।
अङ्क मिलाएर भन्नु न, क्यामेरामा रेकर्डेड हुन्छ होइन।
अब यो हामी साइकोलोजीमा चाहिँ एउटा चाहिँ जैविक उमेर होइन, र अर्को के साइकोलोजिकल उमेर हुन्छ कि, क्रोनोलोजिकल र साइकोलोजिकल, त्यही होला, मैले ठ्याक्कै बिर्सेँ। अब साइकोलोजीमा चाहिँ मान्छे कहिले न बुढो हुन्छ, त्यहाँ न अङ्क हुन्छ, के हुँदै हुँदैन कि। जैविक भनेको फरक हो
त्यो साइकोलोजिकल अङ्कलाई पनि त
र साइकोलोजिकल अङ्कले को कुरा गर्ने हो भने
तपाईँलाई जैविक अङ्कले त फरक पार्छ नि त सर।
साइकोलोजिकल अङ्क चाहिँ म 16 वर्षको हो।
साइकोलोजिकल 16 होइन 18 होला, 16 त नाबालकै भइहाल्यो,
ठिक छ, 16देखि 18 भन्दा मिल्छ, 16देखि 18सम्म भन्दा मिल्छ।
16 त नाबालकै भइहाल्यो नि होइन। अनि कि यत्तिकै फाल्ने हो त जीवन, अब बिहा नै नगर्ने
होइन, विचार गर्दैछु। ए अँ, हाम्रो पुण्यजीले मलाई सुखद समाचार लिएर आउनु भएको छ है अस्ति, तपाईँलाई भन्नुभयो कि भन्नु भएन?
भन्नुभएको छैन?
भन्नुभएको छैन?
छैन।
उहाँ अस्ति ससुराली जानुभएछ, गोर्खा अरे उहाँको ससुराली। अनि ससुराली जाँदाखेरि एकजना अपरिचित मान्छेले भेट्नु भएछ उहाँलाई। उहाँ चाहिँ पिएनपीको दर्शक हुनुहुँदो रहेछ।
ए अँ
अनि पुण्यजीको पनि हेर्नुहुँदो रहेछ, मेरो पनि हेर्नुहुँदो रहेछ। अनि पुण्यजीलाई भन्नुभएछ, त्यो गोपाल ढकालले बिहा गरेको छ कि छैन भनेर सोध्नुभएछ उहाँले।
अँ
अनि खै मलाई पनि त्यति साह्रो त थाहा छैन, तर बिहा गरेको छैन जस्तै लाग्छ मलाई भन्नुभयो अरे उहाँले।
अँ
ल त्यसो उहाँले बिहा गरेको छैन भने मेरो एकजना भान्जी छन्, उहाँ राम्रै लाग्यो मान्छे, ल कुरा चलाइदिनुहोस् भनेर समाचार लिएर
अँ अँ अँ
पुण्यजीलाई पठाउनु भएछ।
अनि तपाईँले के भन्नुभयो?
अनि उहाँले अस्ति भेट्नुभयो मलाई चाहिँ डाँडामा, माछा पनि लिएर आउनुभएछ उहाँले, गोर्खाको होइन, माछा पनि खुवाउनु भयो।
माछा गोर्खाकै?
अनि ल यस्तो प्रस्ताव आएको छ भन्नुभयो उहाँले। अनि भेट्ने हो त भन्दै हुन्थ्यो, ल ठिक छ भेटौँ न त के रहेछ भनेर भनेको छु। भेट्ने कुरा भएको छ।
ल न कुरा अगाडि बढाउनु पऱ्यो नि त, को हुनुहुँदो रहेछ त गोर्खाको?
खै के नाम भन्दै हुन्थ्यो उहाँले, घिम्रे कि के भन्दै हुन्थ्यो, नाम त ठ्याक्कै बिर्सेँ, घिम्रे कि त्यस्तै के भन्दै हुन्थ्यो।
के अरे? ए त्यही त, धेरैजनाले हेर्नुहुन्छ भिडियो होइन, ल कसैले
हो हो, त्यही भएर पुरै राष्ट्रिय चर्चा रहेछ मेरो बिहाको चाहिँ।
होइन, सबैभन्दा वरिड त म नै छु होइन, अब गर्नु पऱ्यो सर।
हो एकदम
अब
ठिक छ, ठिक छ। मलाई नि खाँचो आवश्यक, यो जे कुरा नि खाँचो रहेछ कि, मलाई नि खाँचो महसुस भइरहेको छ हिजो आज।
सामानहरू सर खाँचो महसुस भयो, कस्तो त्यस्तो कुरा नगर्नु सर, खाँचो महसुस भयो त्यो त मलाई घरमा किन्ने सामानको खाँचो भयो भने जस्तो भएन।
होइन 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 होइन, कसरी बुझ्नुभयो तपाईँले होइन? खाँचो नि मायाको खाँचो हुनसक्छ, साथको खाँचो हुनसक्छ होइन, धेरै कुरा हुन्छ नि त।
त्यो होइन, उमेर ढल्केपछि अलिक गाह्रै हुँदो रहेछ कि।
अभाव खड्केको छ जे होस्।
अब पुण्यजीले त 50को उमेरमा चाहिँ छोरो कि छोरी जन्माउनु भयो होइन, तपाईँको त 50 कटा छैन अझै होइन,
छोरी जन्माउनु होला। छैन छैन, कहाँ पुण्यजी 50 पुग्नुभयो हो र?
पुगिसक्नु भयो आमै। पुण्यजी त भेटरान हो नि हामीभन्दा त, त्यही भएर अब चाहिँ केही सोच्नुपर्छ होला भन्छु म तपाईँलाई।
ए हो, पक्कै पक्कै हुँदैन।
अब धेरै कर त गर्नु हुँदैन, फेरि दुःख पायो भने फेरि तैँले गर्दा भन्ने होला होइन। हाम्रो हेमन्तजीले पनि योपालि चाहिँ माग नघटाउने विचार गर्नुभएको छ।
ए ए अस्तिको पालि त्यस्तै केही भयो?
अस्तिको पालि त्यस्तै त्यस्तै भयो, अस्तिको पालि अब बुवाको काम कुरा पनि बाँकी थियो, अनि भाइको पनि नमिले पछाडि एकैचोटि गर्ने भन्नुभएको थियो। योपालि भाइले सबै रेडी गरिसक्नु भएको छ, दाइको मात्रै बाँकी छ, उहाँको पनि लगभग लगभग फिक्स हुन्छ होला।
ए ए भनेपछि एउटै जग्गेमा,
जग्गा फरक हुनसक्छ, अब के
अनि जग्गे केटी नै फरक भएपछि त ठाउँ त फरक हुने भइगयो।
जग्गा त फरक हुनसक्ला, त जे भए पनि अब हामी चितवन जानुपर्ने हुनसक्छ
जग्गे के जग्गे भन्छ त हुनसक्छ। ठिक छ, जाउँला।
होइन, बोलायो भने। तपाईँले त बोलाउँछन् होला नि हामीलाई, ए यसलाई के मासु भात खाने होइन, गिफ्ट दिने होइन, यसलाई किन मासु भात खाने नबोलाउने हो कि?
ए मजाले मजाले, किन नबोलाउनु। बाजा बजाएर गर्ने कि नबजाइ गर्ने भन्ने कुरा हो कि।
बाजा भन्ने कुरा त साधारण कुरा हो, टेप रेकर्डरमा बजाए पनि हुन्छ बाजा त होइन, तर बिहा चाहिँ गर्नु पऱ्यो, बिहा चाहिँ गर्नु पऱ्यो होइन, भोज खानु पऱ्यो,
बिहा चाहिँ गर्नु खानु पऱ्यो।
सजिलो हुन्छ होला नि त त्यस पछाडि ट्रमा म्यानेजमेन्ट गर्नु पनि।
बिहा भने त्यसैको लागि त हो नि, साथको लागि त हो, सहयोगको लागि त हो। न बिहा किन गर्नु? यो त मान्छेले आफ्नो सजिलोको लागि बनाएको हो नि त, यो त सामाजिक करार हो नि त। साथ हुन्छ, सहयोग हुन्छ, जीवन सजिलो हुन्छ,
त्यो चराहरूमा त सामाजिक करार हुँदैन नि है, त्यो चराचुरुङ्गीहरू पनि जोडी बाँधेर बस्छन् नि, त्यो जोडीमा पनि माया प्रेम हुँदो रहेछ क्या है, चारो पनि बाँडेर खाने होइन, ओत त्यो पातले चाहिँ तपाईँको ओत लगाइदिएकोदेखि लिएर होइन, पानी पर्दाखेरि मैले त्यो ठेलेको कुरासम्म मैले अस्ति नै गरेको थिएँ नि, उनीहरूमा पनि त्यो बिना सामाजिक करार पनि त्यो चेतना चाहिँ कसरी आयो होला क्या?
बस्छन्। एकदमै खाने। हो हो हो, एकदमै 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 एकदमै। किन सहयोग नैबाट हो। उनीहरूलाई सहयोग त बुझ्छ नि त, सहयोग त सपोर्ट त बुझ्छ नि त उनीहरूले पनि, माया त बुझ्छ नि त जसले पनि। जनावरले ल माया बुझ्दैन नि त।
ए उनीहरूले पनि माया बुझ्छ? अनि त्यस्तो प्राणीलाई हामीले कसरी काटेर खान्छौँ सर?
अब यो त बाँच्नको लागि हो। पहिले पहिले चाहिँ तपाईँको सिकारी युगमा, अब अहिले मात्रै त होइन नि त, हामी त सिकारी युग हुँदै आएका हौँ नि त। त्यतिखेर खाइयो होइन। अब त्यतिखेर खान थालिसकेपछि, सुरु गरिसकेपछि मान्छेको त्यही सिकाइ भयो, शरीरले पनि त्यसलाई एक्सेप्ट गर्न थाल्यो, पचाउन थाल्यो। नत्र त हाम्रो शरीरको संरचना त हेर्ने भने त माछा मासु पचाउने त होइन नि त। कतिले भन्छन् नि यो मान्छेको चाहिँ शरीरको स्ट्रक्चर हेर्दै पनि माछा मासु खाने होइन, भेजै हो भन्छौँ कि। तर त्यतिखेरदेखि खान थालिसकेपछि शरीरले त्यसलाई पचाउन सुरु गर्यो कि, एक्सेप्ट गर्न थाल्यो। त्यही भएर अहिलेको मात्रै होइन कि, अहिलेलाई मात्रै नहेरौँ हामीले जङ्गली युगबाट होइन, सिकारी युगबाट नै हामी आएका हौँ, त्यतिखेर नै खाइन्थ्यो होइन।
आधुनिक चिकित्साको होइन सबै पाटोहरू हेरिसके पछाडि क्या कतिपय उसमा चाहिँ मिराकल गरे, डाक्टरले यस्तो गरे उस्तो गरे भन्छन् होइन, तर सामान्य अलिकति केही भयो भने पनि डाक्टरहरूले बचाउने भन्ने कुरा त एकदमै कम रहेछ कि। जब तपाईँको शरीरले साथ दिन छोड्छ नि त्यस पछाडि चिकित्सा विज्ञानका केही कुराहरू पनि काम लाग्दो रहेछ कि
एकदमै एकदमै। सम्भव प्रकृतिलाई त कसरी जित्न सक्छ?
होइन। तपाईँको अलिकति तपाईँको गयो भने यो तपाईँको चिकित्सा विज्ञानले धेरै कुराहरू उही कम गर्ने मात्रै हो होइन, तपाईँको निर्मूल गर्न सक्ने अथवा त्यो कतिपय परिस्थितिमा त डायग्नोसिस गर्न सक्ने पनि अवस्था रहन्छ क्या। यो सबै हेरिसके पछाडि मलाई के लाग्यो भने न हामीले प्राण दिन सक्छौँ होइन, कुनै पनि व्यक्तिलाई हामीले प्राण दिन सक्दैनौँ कि भने हामीले प्राण चाहिँ किन लिने होला अरूको जस्तो लाग्न थाल्यो क्या मलाई आजकल।
दिन सक्दैनौँ। त्यो खानैको लागि, मैले भने नि खानैको लागि हो, जीवन धान्नैको लागि हो होइन, आहाराकै लागि खाएको हो त्यो होइन। अनि तपाईँले भन्नुभयो डक्टरको पनि लिमिटेसन हुन्छ, फुल लिमिटेसन हुन्छ, सक्दै सक्दैन नि,
फुल लिमिटेसन, फुल प्रोटोकल होइन, त्यो एउटा लिमिटेसनभन्दा माथि उनीहरूको केही पनि हुँदो रहेछ कि।
चल्दै चल्दैन नि होइन। त्यही भएर प्रकृतिलाई कसैले पनि के गर्न सक्दैन, जित्न सक्दैन।
डक्टरले केयर गर्ने भन्छ, मलाई चाहिँ डक्टरले ट्राई गर्ने जस्तो मात्रै लाग्यो।
ट्राई एकदम ट्राई त हो त, उनीहरूले स्पष्ट रूपमा भन्दै हुन्थ्यो कि हामीले ट्राई गर्ने हो, सक्छौँ सक्दैनौँ, सफल हुन्छौँ हुँदैनौँ, त्यो हाम्रो हातमा छैन भन्ने हुन्छ कि। तर उनीहरूले नभनेको मात्रै हो, तर ट्राई नै त हो नि, ट्राई हो।
त्यही त, आज हामी विज्ञान प्रविधिको यत्रो युगमा गइसक्यौँ भन्छौँ होइन, तर मानव शरीरमा सानो एउटा कम्प्लिकेसन आउँदा पनि त्यो विज्ञान प्रविधिले खासै होइन, त्यो एआईले केही गर्दो रहेछ कि।
सक्दैन। त्यो प्रकृतिलाई त अहिले मैले भने प्रकृति हो कि, लाइफ साइकल हो त्यो होइन। तपाईँले चाहिँ उसको लिमिटेसन रहन्जेलसम्म सकुन्जेलसम्म सक्छ, त्यहाँबाट क्रस हुने बित्तिकै त सिद्धि गर्ने, उसको हातमा केही हुँदैन, भगवान् भरोसा भन्छ नि।
यस्तै रहेछ।
यस्तै छ, यस्तै छ।
अब बिस्तारै आध्यात्मिक भइन्छ जस्तो लागिरहेको छ होइन, मान्छे किन आध्यात्मिक हुँदो रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ बिस्तारै फिल हुँदैछ कि।
जब मान्छेले आध्यात्मिक हुन्छ एकदमै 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 बुझ्नुभयो, एकदमै हो। जब मान्छेको उमेर बढ्दै जान्छ आध्यात्मिक हुँदै जान्छ कि,
जब मान्छेलाई अरू सबै कुराप्रति मोह भङ्ग हुँदै जान्छ, ऊ आध्यात्मिक हुँदै जाँदो रहेछ कि।
आध्यात्मिक हुँदै जान्छ। किनभने केही होइन रहेछ है यो, मैले केही गर्न सक्ने रहेनछु, मेरो हातमा केही रहेन रहेछ भन्ने कुरा जब उसले बुझ्छ अनि त्यसपछि शरणमा पर्छ, ऊ सरेन्डर गर्छ के।
आत्मसमर्पण।
अनि कसको शरणमा पुग्छ? गुरु, भगवान् अथवा अदृश्य शक्ति, त्यसको शरणमा जाने हो मान्छे।
ल, अब भगवान्कै शरणमा छ, जे छ भगवान्कै शरणमा छ आज।
आज लक्ष्मी पूजा भगवान्कै शरणमा होइन, दे देऊ नदेऊ पूजा चाहिँ गर्छु होइन, पैसा आए आओस् नआए नआओस् होइन, लक्ष्मीलाई भने मैले।
ल गोपालजी, once again happy birthday, शुभ दीपावली, ह्याप्पी तिहार।
हस् हस् ल, एकदमै ह्याप्पी ह्याप्पी तिहार, धेरै धेरै धन्यवाद।